अपना तलब से, भत्ता से पेट्रोल के मेंटेनेंस नहीं के कर सको। आ ई सरकार रोहरा के पेट्रोल के दाम बढ़ावता, केनो ट्रैफिक बीट लगा देता रोड में कि जब उनकर कर चेक करे तो उनकर कर फेल बा कि नहीं के फेल, तो उ ट्रैफिक का कहता रहन कर फेल बतावा है ना 500 रुपया लेके फाइन भरे। तो ई सरकार का होई? घूसखोरी सरकार है, दमनकारी सरकार का होई? ऐसा दमनकारी
हुँदा हुँदा पनि रातौं रात पेट्रोलको दाम बढाइयो। गृहमन्त्रीजी, तपाईँले कति कमिसन खाएर त्यो कुराहरूलाई सहमतितिर डोर्याउनु भएको छ? यो कुराको प्रश्न वीरगञ्जको जनता र वीरगञ्जको जनमत युवा संघ तपाईँलाई सोध्न चाहन्छ। मलाई त यहाँसम्म लाग्छ तपाईँ त त्यही गृहमन्त्री हुन्छ जुन दिन तपाईँ एउटा नागरिकता काण्डमा फस्नु भएको थियो।
हामी आज यस घण्टाघरको चौकमा किन उपस्थित भएका छौँ र यो विरोध कार्यक्रम के को लागि छ? जुन हाम्रो यो आजभोलि म्यादी र ठगबन्धनको सरकार भनौँ, जसले जनता मार्ने काम गर्दैछ, जनता लुट्ने काम गर्दैछ। जसरी विगतको 2-3 दिन पहिला हाम्रो जुन पेट्रोलमा हरेक हप्ता नै भनौँ जुन मूल्य वृद्धिहरू भइरहेछ, जसरी पेट्रोल लगायत धेरै जसो कुराहरूमा मूल्य वृद्धि भइरहेछ, उसको विरोधमा आजदेखि हाम्रो विधिवत रूपमा विरोध कार्यक्रम सञ्चालन हुँदैछ। यस कार्यक्रमको अध्यक्षता गरिदिनको लागि म युवा जनमत सङ्घ महानगर समितिका अध्यक्ष सञ्जय सिंहज्यूलाई ससम्मान आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार ताली बजाइदिनु होला। त्यस्तै यस कार्यक्रमका युवा दस्ताका अध्यक्ष आदरणीय दाई मनोज शाहज्यूलाई पनि ससम्मान आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै मजदुर सङ्घका विष्णु कुशवाहाज्यूलाई पनि ससम्मान महिला नेत्री रेखा यादवज्यूलाई पनि ससम्मान आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै युवा नेता उदय यादवज्यूलाई पनि ससम्मान आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै लोकेश कर्ण, सिंहदर पासवान, सञ्जय शाहज्यूलाई पनि ससम्मान आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै हाम्रो युवा नेता आदरणीय दाई महादेव शर्माज्यूलाई पनि ससम्मान आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र धेरै समय नलिई हामीले विरोध कार्यक्रमलाई अगाडि बढाउँदै आफ्नो मन्तव्य राखिदिनको लागि महिला नेत्री रेखा यादवज्यूलाई पनि यहाँ स्टेजमा आएर दुई शब्द राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
इस सभा में उपस्थित भइल संपूर्ण जन समुदाय तथा हमनी के जनमत पार्टी के युवा जनमत संघ के महानगर संयोजक संजय सिंह के धन्यवाद देते हुए इस कार्यक्रम के आयोजक आज बहुत बहुत ही खुशी लागता है कि आज हमनी के युवा जनमत संघ लोग के भी इस ए पर नजर गइल बा कि महंगाई में कितना ज्यादा अथी हो रहल बा, कितना महंगाई बढ़ रहल बा, रोजगार नहीं के और महंगाई कितना बा के ई सब के ऐसन का चीज में अपना लगिन आवाज उठैनी लगिन, एकरा खातिर से धन्यवाद देते हुए सब लोग के हम इतने कहे के चाहतन कि हर एक आदमी के, हर एक व्यक्ति के जीवन से पेट्रोल जुड़ल बा के, जैसे कि हर एक आदमी अगर अपन घर से घंटा घर आवता के, चाहे मानी 100 किलोमीटर भी आवता के, तो ओकरा पेट्रोल लागता के। आज रोजगार नहीं के, केनाई से आय स्रोत नहीं के, और खाली दैनिक उपभोग्य वस्तु पर मूल्य वृद्धि हो रहल बाटे। ई एके लिए जनमत पार्टी के युवा एकदम सचेत बाटे और ई ना होके के पड़ल, काहे के लिए कि ई यहाँ हमनी के देश में खाली रोजगार नहीं के आ खाली महंगाई पे महंगाई बढ़ रहल बाटे। एकर घोर निंदा करे के पड़ल और ई जनमत पार्टी के जन युवा लोग आंदोलन करत लोग, ई आंदोलन में संपूर्ण आदरणीय जन समुदाय के जुट के इस सरकार के विरोध में आवाज उठावे के पड़ल और जन पेट्रोल के दाम बढ़ल बाटे, ई दाम के घटवावे के पड़ल। इतना कहते हुए भी हम दो शब्द यही समाप्त करे के चाहता नहीं। धन्यवाद।
महिला नेत्री रेखा यादव जी के ऐसे ही कार्यक्रम के अगाडि बढ़ावत अपन मंतव्य राख देवे खातिर
तो 5 रुपया आ फिर 15 दिन में कहता का 1 रुपया घटा देते कि सरकार बचल रही, उथल पुथल ना करियो लगी।
तो ई तो जनता एकर कितना मार भोग रहल बा, ई जनता समझता। अपना तलब से भत्ता से पेट्रोल के मेंटेनेंस नहीं के करे सको, आ ई सरकार रोहरा के पेट्रोल के दाम बढ़ावता, केनो ट्रैफिक बीट लगा देता रोड में कि जब उनकर कर चेक करे तो उनकर कर फेल बा कि नहीं के फेल, तो उ ट्रैफिक का कहता रहन कर फेल बतावा है ना 500 रुपया लेके फाइन भरे। तो ई सरकार का होई? घूसखोरी सरकार है, दमनकारी सरकार का होई? ऐसा दमनकारी सरकार हमको ना चाहिए। जौन मोटरसाइकिल के 95,000 दाम बा रक्सौल में, वो मोटरसाइकिल के दाम पड़ते हैं 3 लाख। जौन पेट्रोल के दाम बा 85 रुपया, वो पेट्रोल के दाम बा 175 रुपया। तो इस सरकार जनता पर दमन करेला कि सरकार जनता पर शोषण करता है? ये शोषण ना चाहिए। ये सब कहते हम दुनिया होता है।
धन्यवाद संजय शाह दाई के। बहुत पीड़ित लागत नहीं दाई बोली से, आ पीड़ित हमनी सब बानी सन, वैसे हमनी सब मिल के आज ई विरोध कार्यक्रम में सहभागी भइल बानी सन। आ हमनी के जो नी दैनिक उपभोग के वस्तु के मूल्य जोन वृद्धि हो रहल बा दिन प्रतिदिन, ओकर जल्दी से जल्दी समाधान ना होई तो यही से भी आज तो शुरुआत है, ऐसे भी उग्र रूप में हमनी आंदोलनरत रहे लगिन। ऐसे ही अब मंतव्य के क्रम में ही हमनी के महानगर अध्यक्ष संजय सिंह जी के पनि अपन मंतव्य राख देवे के हार्दिक अनुरोध कर देते हैं।
धन्यवाद विवेक भाइ। आजको यो हाम्रो कार्यक्रम पेट्रोलियम पदार्थको मूल्य वृद्धि र दैनिक उपभोग्य सामान जुन हामीले हाम्रो भान्सा कोठादेखि लिएर हरेक चिजमा युज गर्छौँ, आज फेरि पनि जनमत पार्टीका भातृ सङ्गठन युवा जनमत सङ्घ आज आफ्नो सम्पूर्ण मित्रहरूलाई लिएर युवा दस्ता, मजदुर जनमत, विद्यार्थी जनमत लिएर घण्टाघरमा उत्रिनुको एउटा उद्देश्य के छ भने आज यो नेपाल सरकार जुन हाम्रो नेपाल सरकार केन्द्रमा छ, म युवा जनमतको हैसियतले अध्यक्षको हैसियतले के भन्छु भने त्यो नेपाल सरकार होइन, डाकु सरकारको अहिले केन्द्रमा बिक्री भएको छन्। भ्रष्टाचारी, ज्यानमारा, गरिबमाथि शोषण गर्ने र बलात्कारी र अपराधीको सरकार अहिले नेपालमा छ। बडा दुःखको साथ हामीलाई के भन्नु परिरहेको छ भने गरिबहरूले कुन कुन ठाउँमा सरकारलाई ट्याक्स तिर्ने। अहिले भर्खर हाम्रो एउटा साथीले भनेर जानुभयो, जुन मोटरसाइकल हामी इन्डियामा 90,000 80,000मा किनेर इन्डियाको जनताहरू चढ्छन्, त्यो मोटरसाइकलको लागि हामीले 3 देखि 4 लाख नेपाल सरकारलाई तिर्नुपर्ने हुन्छ। अनि त्यत्रो पैसा त्यहाँ पनि लिने, अनि यो घरिघरि 10 दिन र 15 दिनमा 20 दिनमा एक महिनामा घरिघरि पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुनु भनेको एक प्रकारको जनतामाथि शोषण नै हो। के यो हत्याराहरूलाई अहिले पनि पुगेको छैन पैसाले? दिनदिनै मूल्य वृद्धि गरेर जनतालाई कुनै न कुनै रूपमा आफ्नो शोषण र आफ्नो दमनको छत्र छाया मुनि पार्ने। अनि त्यसैले म जनसमुदायलाई के भन्न चाहन्छु भने आजको दिन यदि हामीले बोलेनौँ, हामीले कराएनौँ भने याद राख्नुहोस्, तपाईँको केन्द्रमा जुन सरकार छ त्यसलाई म दलाल सरकार पनि भन्छु र नेपालको जनता मारा सरकार पनि भन्छु। किनभने उहाँहरूले जुन दिनदिनै आफ्नो व्यक्तिगत स्वार्थको लागि नेपालको ढुकुटीलाई दिनदिनै आफ्नो ऐसो आरामको लागि सिद्ध्याउने सरकारलाई म सरकार कदापि भन्न चाहन्न। अहिले तपाईँ हेर्नुहोस्, गृहमन्त्री हाम्रो घन्टी छापको हुनुहुन्छ, बडा रोडमा घन्टी बजाउँदै हिँड्नुहुन्थ्यो। म जनताको लागि काम गर्ने गृहमन्त्री भएर देखाउँछु, म जनताको छोराछोरीहरूको हरेक अधिकारको लागि बोल्ने गृहमन्त्री बन्छु भन्नुहुन्थ्यो। तर आज केही दिन पनि भएको छैन गृहमन्त्री भएको। यत्रो मारमा जनता हुँदा हुँदा पनि रातौरात पेट्रोलको दाम बढाइयो। गृहमन्त्रीजी, तपाईँले कति कमिसन खाएर त्यो कुराहरूलाई सहमतितिर डोर्याउनु भएको छ? यो कुराको प्रश्न वीरगञ्जको जनता र वीरगञ्जको जनमत युवा सङ्घ तपाईँलाई सोध्न चाहन्छ। मलाई त यहाँसम्म लाग्छ तपाईँ त त्यही गृहमन्त्री हुन्छन् जुन दिन तपाईहरू नागरिकता काण्डमा फस्नु भएको थियो, रातारात अमेरिका छोडेर आएर जाली नागरिकता बनाएर दोहोरो नागरिकता लिएर तपाईँ नागरिकता काण्डमा रातारात तपाईँको नागरिकता पनि खारिज भएको थियो। तर आज त्यही हुनुहुन्छ, रातारात तपाईँले नागरिकता पनि पाउनुभयो, सम्मानपूर्वक नेपाली जनता हुने अधिकार पनि पाउनुभयो। तर तपाईँले मधेसी जनतासँग खोइ त न्याय गर्नुभएको? आज पनि नेपालमा यो मधेसमा धेरै यस्तो व्यक्तिहरू छन् जो नागरिकताबाट पीडित भएका छन्, खोइ त उहाँले नागरिकता पाएको? नेपालमै जन्मिनु भयो, नेपालमै बुढो हुनुभयो, तर उहाँले नागरिकता पाउनु भएको छैन। म यो सबै कुरा भन्न कारण के मन लाग्यो भने आज मैले मानि माओवादीको प्रचण्ड अथवा नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा, एमालेको केपी शर्मा ओली, तीनजना, कसैको किडनी छैन, कसैलाई बोल्दा बोल्दा निद्रा लाग्छ। अरे यहाँहरू त पहिलादेखि फटा चोर बदमास हुनुहुन्थ्यो, नेपाललाई लुटेर खाने दलाल प्रधानमन्त्रीको रूपमा अहिलेसम्म प्रश्न पार्नुभयो। तर तपाईँ त खुब भाषण गरेर मिडियामा तपाईँ पार्टी खोल्नुभन्दा पहिले मिडियामा विभिन्न ठाउँमा बोल्नु भएको थियो, म जस्तो व्यक्ति यदि सरकारमा पुग्यो भने जनताको हरेक कुरामा म साथ दिन्छु। तर आज तपाईँ पनि त गृहमन्त्री पद पाएर त्यो दलालहरूसँग दलाली गर्दै हुनुहुन्छ। एकचोटि पनि तपाईँले पेट्रोलको मूल्य किन बढ्यो भनेर तपाईँले अभिव्यक्ति निकाल्नु सार्वजनिक गर्नुभएको छैन। त मलाई के लाग्छ, तपाईँ पनि नेपालको ढुकुटी लुट्नको लागि जुन पत्रकारिता गर्दै गर्दै राजनीतिक क्षेत्रमा छिर्नु भएको, तपाईँको पनि केही न केही स्वार्थ थियो कि यो बाहुनहरूले नेपाल लुटिरहेछ, म बाहुन पनि होला, मिलिदेऊ न यिनीहरूसँग भनेर। आज तपाईँलाई थाहा छ, नेपालमा नेपाल देशलाई बिगार्ने अरू कुनै समुदाय होइन, 4-5 जना जुन खसवादी बाहुनहरू छन्, नेपाललाई दिनदिनै यिनीहरूले कङ्गाल पार्दैछन्। मलाई भन्न यो कुरा पनि शर्म लाग्दैन, डर लाग्दैन। मैले इतिहास जे देखेको छु त्यो आज बोलिरहेको छु। प्रधानमन्त्री बन्यो भने प्रचण्ड बाहुन, एमालेको तिरबाट भने केपी ओली बाहुन, काङ्ग्रेसबाट बनेपछि शेरबहादुर देउवा बाहुन। अनि लोकतन्त्र के को यो? यो बाहुनतन्त्र हो, यो लुटतन्त्र हो, यो दलाल तन्त्र हो। र त्यही दलाल तन्त्रको छत्र छाया मुनि हामी जीवन बिताउनको लागि विवश भएका छौँ।